यस सभाका सभा अध्यक्षज्यू, सभामा आसीन सभासदज्यूहरूमा म खुशबु ओलीको जय राष्ट्रवाद नमस्कार। पहिला सुरु त नेपाल जेसिस र आयोजक गामग्राम जेसिसलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूको निमन्त्रणाको लागि। म आफै जेसिस प्रडक्ट 2000 सन् 2000मा लिटल लेडी भएको थिएँ। काठमाडौँ जेसिस आयोजक थियो, त्यसको विजेता थिएँ। त्यहाँबाट मेरो जेसिसको यात्रा सुरु भएको। अत्यन्तै क्यापेबल र सक्सेसफुल टिम हुनुहुन्थ्यो। त्यही बेलै हामी सानो हुँदै, म 10 वर्षको मात्रै थिएँ, धेरै प्रभावित भएको थिएँ जेसिस टिमबाट। त्यहाँबाट पहिलो सहकार्य हुँदै हुँदै 2006मा काठमाडौँ जेसिसकै आयोजनामा मिस टिन नेपाल पनि उपाधि जित्न सफल भएर मेरो निरन्तरता रह्यो र I am very proud to call myself a by product of Jaycees. Thank you very much. आज चाहिँ फरक प्रसङ्गबाट सुरु गर्न मन लागेको थियो। एउटा सानो सुझावबाट सुरु गर्न चाहन्छु। धेरै महिलाहरू पनि हुनुहुन्छ। म विभिन्न ठाउँमा जाँदा मैले भन्ने गरेको छु, यस्तै कार्यक्रम, राजनीतिक कार्यक्रम, राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालीहरूको कार्यक्रममा जाँदाखेरि अत्यन्तै भव्य र सभ्य कार्यक्रम हुन्छ। अहिले त महिलाहरूको सहभागिता पनि उल्लेखनीय रूपमा बढिरहेको छ। तर आजको मितिबाट नेपाल जेसिसलाई म एउटा निवेदन गर्न चाहन्छु। हामीले यो जुन ट्रेमा खादा र माला बाँड्ने काम चाहिँ जेन्डर न्युट्रल बनाऊ। खादा र मालाको ट्रे ल्याउने काम चाहिँ महिलाको हो भनेर नेपालमा स्थापित भएको भाष्यलाई चिर्न यहाँहरूले आउँदो कार्यक्रमबाट सुरु गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यो खादा र मालाको ट्रे बोक्दाखेरि सानो भएको महसुस चाहिँ गरेको होइन है। फेरि हरेक कामको सम्मान हुन्छ, अतिथिको स्वागत गर्नु त एकदमै राम्रो कुरा हो। तर नेपालको राजनीति र यस्ता अनेक कार्यक्रममा हेर्नुहोस्, यो एउटा भाष्य स्थापित भइसक्यो कि ट्रे र माला खादा ब्याज लगाइदिने काम महिलाको हो। त्यसैले यसलाई परिवर्तन गर्नको लागि म हरेक ठाउँमा यो कुरा भन्ने गरिरहेको छु। केही ठाउँमा परिवर्तन पनि भइरहेको छ, किनभने अब महिलालाई नेतृत्वको स्थानमा जेसिसमा पनि हामीले देखिसक्यौँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म, र विगतमा भन्दा परिवर्तन पनि हुँदै गइराखेको छ। त्यसैले गर्दाखेरि महिलाहरूको उपस्थिति सङ्ख्यामा भन्दा पनि अब कार्यकारी भूमिकामा चाहिँ महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। त्यसैले मेरो यो सानो सुझाव यहाँहरूलाई राख्न चाहेँ। र महिला दिदीबहिनीहरूलाई म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, हामीले समानता, अधिकार, हकको कुरा गर्दै गर्दा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि, जबसम्म हाम्रो हस्ताक्षर घरमा चल्दैन, समाजमा चल्दैन र देशको निर्णय लिने ठाउँमा चल्दैन, तबसम्म त्यो समानता समानता हुँदैन, हक हक हुँदैन, अधिकार अधिकार हुँदैन। त्यसैले अहिलेको समय भनेको चाहिँ हामीले कार्यकारी रोलमा हामी अगाडि आउने हो, देशको निर्णय गर्ने ठाउँमा आउने हो। त्यो सदनमा हामी 33% छौँ कि 35% छौँ कि 50% छौँ भन्ने कुरा होइन। त्यो सदनभित्र बसेर देशको निर्णय गर्ने ठाउँमा हामीले कस्तो भूमिका खेलिराखेको छौँ, what is the quality of our leadership, त्यही कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले अहिलेको आवश्यकता भनेको चाहिँ महिलाहरूलाई नै सशक्त बनाउने हो र म जेसिसलाई धन्यवाद दिन चाहन्छु। धेरै महिलाहरू हुनुहुन्छ। एउटा समय थियो जब हामीले हरेक सफल पुरुषको पछाडि महिला हुनुहुन्छ भनेर भन्थ्यौँ, तर अहिले चाहिँ म ती पुरुषहरूलाई पनि धन्यवाद दिन चाहन्छु जसको कारणले गर्दा आज महिलाहरू झन् अगाडि आइराख्नु भएको छ, आफ्नो घरको चेलीबेटीहरूलाई साथ दिइराख्नु भएको छ, यहाँहरूले समर्थन गरिराख्नु भएको छ। हरेक सफल महिला र अगाडि बढिरहेको महिलामा चाहिँ नेपालमा पुरुषको पनि हात छ, त्यसैले उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र महिलाहरूकै विषयमा सबभन्दा ठुलो स्वतन्त्रता, सबैभन्दा ठुलो भनेको आर्थिक आत्मनिर्भरता हो। हामी जन्म्यौँ, बुवा आमाहरूसँग हात फैलाएर माग्न पर्यो। हामी हुर्किन्छौँ, बिहा हुन्छ, श्रीमानसँग हात फैलाएर माग्न पर्यो। हामी बुढाबुढी हुन्छौँ, फेरि हात फैलाएर बुवा छोराछोरीसँग ले त बाबु भनेर भन्न पर्यो। यो माग्ने हातलाई दिने बनाउने समय आइसकेको छ। त्यसैले सबैभन्दा ठुलो शक्ति हाम्रो भनेको आर्थिक आत्मनिर्भरता हो। त्यसैले यहाँहरू सम्पूर्ण महिलाहरूलाई जसरी मेहनत गरेर आज यो मञ्चमा हुनुहुन्छ, यो कोठाभित्र हुनुहुन्छ, आगामी दिनमा यो अग्रपन्थीको कुर्सीमा अझ धेरै महिलाहरूलाई पनि देख्न पाऊँ, मेरो यही यहाँहरूमा शुभकामना रहन्छ। र जेसिसबाट एउटा सबैभन्दा ठुलो एउटा राजनीतिज्ञको रूपमा सिक्नुपर्ने कुरा विधिको पालन, एक व्यक्ति एक पद एक कार्यकाल, यति कुरा हामीले राजनीतिमा अवलम्बन गर्न सकेको भए आज देश यो अवस्थामा हुँदैन थियो। र अर्को कुरा चाहिँ मलाई यहाँहरूको सिस्टममा सबैभन्दा राम्रो लाग्ने विषय भनेको चाहिँ, जो चाहिँ राजनीतिमा एकदमै महत्त्वपूर्ण छ, म राजनीतिक क्षेत्रबाटै आएको भनेको चाहिँ तपाईँहरू एउटा मेम्बरबाट सुरु गर्नुहुन्छ। मेम्बरबाट एउटा नेसनल प्रेसिडेन्टसम्मको यात्रामा तपाईँहरूले विभिन्न जिम्मेवारीहरू निभाउनुहुन्छ। तपाईँ पोख्त बन्नुहुन्छ, सिक्नुहुन्छ, अनुभव लिनुहुन्छ। तर राजनीति देशकै नेतृत्व गर्ने सङ्घ संस्था, आम नेपाली संरचना, सङ्घ सङ्गठन, देशका सम्पूर्ण क्षेत्रलाई कभर गर्ने जब हामी केन्द्रमा पुग्छौँ, जब हामी प्रतिनिधि सभामा पुग्छौँ, त्यहाँ त धेरैवटा सर्टकट पनि छ, हामीसँग त्यो अनुभव रहँदैन। त्यसैले मलाई के लाग्छ भने नेपाल जेसिसबाट सिक्नुपर्ने कुरा भनेको चाहिँ जुन पहिला पहिला हामीले सुन्थ्यौँ राजाको समयमा चाहिँ पहिला सहायक मन्त्री हुनुपर्थ्यो, अनि त्यसपछि राज्य मन्त्री हुनुपर्थ्यो, त्यसपछि हामी फुल क्याबिनेट मिनिस्टर हुन्थ्यौँ। मलाई त के लाग्छ अहिले सदनमा आएर आफूले प्रतिनिधित्व गर्दै गर्दाखेरि त हामीले त जनप्रतिनिधिबाट सुरु गर्नुपर्ने रहेछ यात्रा, अनि मात्र हामी देश चलाउने त्यो प्रतिनिधि सभाको गरिमा, मर्यादा र त्यसको गम्भीरता बुझ्छौँ। आज तपाईँहरूलाई पनि लाग्दो होला कहिलेकाहीँ सदन गम्भीर छैन कि भन्ने, तर पनि त्यो लाग्दा लाग्दै पनि यहाँहरूलाई म भन्न चाहन्छु, देश बन्दैछ र देश बन्छ। हामी त झन् फरक प्रतिपक्ष, प्रतिपक्षको भित्रको पनि प्रतिपक्ष, फरक सिद्धान्त र एजेन्डामा भएको, तर पनि हामी मिलेरै बसेको छौँ। त्यसैले गर्दाखेरि पनि यहाँहरूले आत्तिनु पर्दैन। प्रतिपक्षमा कहिलेकाहीँ हामी खबरदारी पनि गरेका छौँ, प्रतिपक्षकै रूपमा हामीले सहकार्य पनि गरेका छौँ। त्यसैले यो सरकारलाई असफल हुने छुट छैन, किनभने यो सरकार असफल हुनु भनेको आम नेपाली जनताहरू अब असफल र निराशातर्फ जानु हो। त्यसैलाई जसरी पनि हुन्छ यो देशलाई बनाउनको लागि हामी सहकार्य, समन्वय र सही नेतृत्व दिने नै छौँ। हाम्रो देश अहिले नेतृत्वलाई हेर्ने, बुझ्ने र अभ्यास गर्ने तरिकामै पुस्तान्तरण चरणबाट गुज्रिरहेको हामी सबैलाई थाहा छ। यो परिवर्तन मैले यहाँहरूले बुझ्नुपर्छ, अहिले पनि सङ्क्रमणमै छ जस्तो मलाई लाग्छ, किनभने हाम्रो राज्यका संस्थाहरू, संरचनाहरू मैले अघि पनि भने यति तीव्र रूपमा बढिरहेका छन्, अपेक्षाहरू, आवश्यकताहरू, आकाङ्क्षाहरू भार थान्नको लागि पनि गाह्रो भइराखेको छ, सक्षम भइसकेका छैनन्। हो, केही व्यक्तिहरूको परिवर्तनले अवश्य पनि आशा पलाउँछ, होइन, इच्छा आकाङ्क्षा बलियो भएर जान्छन्, तर निसन्देह एक दुईजना परिवर्तन भएर केही पनि हुँदैन। त्यसले अहिलेको समयमा हामीले देशको अवस्था बदल्ने हो भने चाहिँ व्यक्ति परिवर्तन मात्र पर्याप्त छैन। हामीलाई चाहिएको व्यवस्था, संस्थागत स्मृति, संस्थागत पुनर्संरचना, एउटा कम्प्लिट ओभरहलिङ चाहिएको छ। र हामीले हतार पनि गर्नु हुँदैन। म अहिले धैर्य किन छु भन्दाखेरि यदि केही समय अलिकति पर्खिँदाखेरि संस्थागत सुधार हुन्छ भने त्यो अहिलेको देशको आवश्यकता हो। व्यक्तिका आचरणहरू परिवर्तन भएर त्यसले टेवा त पुर्याउँछ, तर यो देशलाई फुल्ली हामीले रिफर्म गर्नको लागि चाहिँ we need an institutional overhauling र हामी त्यसमा काम गरिराखेको छौँ। त्यसैले धैर्य भएर प्रतिपक्ष भए पनि बसिराखेको छ। आज यहाँहरूको थिम पनि छ, aim, act and achieve. Aim भनेको सपना मात्र होइन, मेरो लागि राष्ट्रिय लक्ष्य हो। एक्ट भनेको गतिविधि मात्र होइन, नीति, अनुशासन र साहस पनि हो। र अचिभ भनेको व्यक्तिगत उपलब्धि मात्र होइन, अचिभ भनेको राष्ट्रको सामूहिक उपलब्धि र समृद्धि हो। त्यसैले यहाँहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। मन्त्रालयदेखि संसदसम्म, प्रशासनदेखि न्यायिक निकायसम्म र सार्वजनिक जीवनका हरेक संस्थामा सुधार आवश्यक छन्।
तर सुधार कागजमा नयाँ नियम लेखेर वा एक दुई थान गलत व्यक्तिहरूलाई हामीले कारवाही गरेर फालेर कठघरामा उभ्याएर मात्रै पनि हुँदैन। संस्था बदल्नु भनेको संस्थाभित्र काम गर्ने मानसिक सोच, व्यवहार, प्रोत्साहन र जवाफदेहिताको संरचना बदल्नु हो। यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने संस्था भन्नाले फेरि सरकारी निकाय, सङ्घ सङ्गठन मात्रै होइन, राजनीतिक दल पनि हो। हामी पनि बदलिनुपर्छ, हाम्रो चरित्र पनि बदलिनुपर्छ, यहाँहरूको संस्था पनि हो, विभिन्न सङ्घ संस्थाहरू सबैजना बदल्यौँ भने मात्रै यो चाहिँ हामीले सोचेको जुन व्यापक रूपान्तरण छ अनि मात्र सम्भव हुन्छ। लोकतन्त्रको गुणस्तर चाहिँ संसदको भव्य संरचना होइन, राजनीतिक दलभित्रको चित्रले मात्रै हुँदैन, त्यहाँभित्र भएका व्यक्तिले गर्ने बहस, त्यहाँ उठ्ने विषय, हाम्रो चरित्र र हाम्रो इमान्दारिता र हाम्रो संस्कारले बढी निर्धारण गर्छ। त्यसैले गर्दाखेरि हामीले इन्स्टिट्युसनल रिफर्मको जुन कुरा गरिराखेको छौँ त्यसमा कल्चरल सिफ्टले मात्रै अवश्य पुग्दैन, हामीलाई चाहिँ कल्चरल डिएनए नै परिवर्तन गर्नुपर्छ। र I think त्यो विषय यो सिक्नको लागि चाहिँ मलाई के लाग्छ भन्दाखेरि जेसिस जस्तो संस्था, विभिन्न संस्थाहरू, लायन्स जस्तो संस्थाहरू, रोटरी जस्तो संस्थामा यो अनुशासन सिक्न चाहिँ यहाँहरू चाहिँ एउटा open institution, open practical institution हो जस्तो लाग्छ। त्यसैले गर्दाखेरि अबको समय भनेको चाहिँ भनाइ र गराइको दूरीलाई चाहिँ घटाउने र त्यसमा अधिकार सँगसँगै उत्तरदायित्वलाई पनि अगाडि लिएर बढ्यौँ भने हामीले हाम्रो देश बनाउन सक्छौँ। अघि यहाँहरूले कुरा गर्दै हुनुहुन्थ्यो यहाँहरूको एकाडेमी, यहाँहरूको कोर्स करिकुलमको। मैले यो एउटा सानो कुरा अब यहाँहरूको मोड्युलहरूसँग मिल्छ कि मिल्दैन, तर आज हामीले देशमा जे देखिराखेको छौँ, 2 दिन अगाडि यो देशमा एकदमै एउटा क्रूर घटना हामीले पनि देख्यौँ। एउटा सानो नानीको चाहिँ बलात्कार भएर हत्या भयो। यसले मलाई चाहिँ एकदमै अलार्मिङ किन लागिराखेको छ, हामी सबै अलार्मड किन हुनुपर्छ भने त्यो बच्चाको हत्या भयो, उसको त जीवन समाप्त भयो होइन, 3 वर्षको नानी, यस्तो क्रूरता सुन्नै नसकिने कुरा। तर त्यो सँगसँगै हेर्नुहोस् त, जसले त्यो हत्या गर्यो त्यो बच्चा पनि, त्यो पनि एउटा नाबालक थियो। भनेपछि हाम्रो बाल बच्चाहरूमा त्यो किसिमको अमानवीयता, त्यो किसिमको क्रूरता, त्यो किसिमको सोच विचार कसरी उत्पन्न भइराखेको छ, कहाँबाट भइराखेको छ भने चाहिँ एउटा अहिले तपाईँ हाम्रो नानीहरू सबैको हातमा सजिलै स्पर्श गर्न सक्ने कुरा भनेको त मोबाइल हो, त्योबाट सामाजिक सञ्जाल हो। त्यसमा तपाईँ हामीले नहेर्नु भनेका कुरा पनि त्यही हुन्छन्, विद्यालयले नसिकाएका कुरा पनि त्यही हुन्छन्, अभिभावकले निगरानी गर्न नभ्याएका कुरा पनि त्यही हुन्छन्। त्यसैले गर्दा अहिलेको समयमा यदि जेसिस जस्तो संस्था जसको देशभरि र ग्रासरुट तह र गाउँ गाउँसम्म सङ्गठन छ भने I think यो विषयमा डिजिटल एडभोकेसी चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ। किनभने अब हाम्रो बालबच्चाले के हेर्छन् भन्ने कुरा चाहिँ मोनिटर हुनुपर्छ। युरोपमा मोनिटरिङ छ, अस्ट्रेलियामा मोनिटरिङ छ, बच्चाहरूले आफू खुसी हेर्न पाउँदैनन्, त्यसमा फिल्ट्रेसन हुन्छ। सरकारको तर्फबाट नीति नियम बनाउने ठाउँमा हामी छौँ, तर त्यो मेसेजलाई डेलिभर गर्ने यति ठुलो नेटवर्क यहाँहरूको छ। मिल्छ भने यहाँहरूको कोर्स गाइडलाइन वा एडभोकेसी प्रोग्राममा चाहिँ यो digital literacy to take care of our own children, यो सेन्स अफ रेस्पोन्सिबिलिटी चाहिँ नेपाल जेसिसले एकपटक चाहिँ यो वर्षको कार्यक्रममा राखिदिनु भयो भने ठुलो सहज हुन्छ जस्तो लाग्छ। गर्मी धेरै छ, मैले धेरै कुरा पनि यहाँहरूसँग भन्न चाहिनँ, तर पनि केही विषयहरू म राख्न चाहन्छु थोरैमा। मैले धेरै कुरा स्किप गर्छु, यस्तो गर्मीमा तपाईँहरू धैर्य भएर बसिराख्नुपर्छ। नेपालसँग चाहिँ एकदमै अहिले ऐतिहासिक अवसर छ। तपाईँहरूले सामाजिक सञ्जालमा धेरै निराशाहरू देखिराख्नु भएको बिच पनि एउटा अवसर छ डेमोग्राफिक डिभिडेन्डको, अर्थात् जनसाङ्ख्यिक लाभ। होइन, अहिलेको हाम्रो जनसङ्ख्या ठुलो हिस्सा काम गर्ने जनसङ्ख्या हो, काम गर्न सक्ने जनसङ्ख्या हो। राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुसार 15 देखि तपाईँको 24 वर्ष उमेरसम्म मात्रै कुल जनसङ्ख्याको 1/5 हिस्सा छ। त्यसैले गर्दा यो सङ्ख्या मात्र जनगणनाको तथ्याङ्क त होइन, यो नेपालको सबैभन्दा ठुलो आर्थिक सम्भावना हो। तर यहाँ एउटा गम्भीर प्रश्न के छ भने यदि युवा जनसङ्ख्या हाम्रो डेमोग्राफिक डिभिडेन्ट हो भने किन त्यही युवा जनसङ्ख्या चाहिँ डेमोग्राफिक डिस्ट्रेस भन्दैछ, किन डिस्ट्रेस्ड भइराखेको छ भनेर हामीहरू जस्तो एउटा युवा पङ्क्तिले यो कुरालाई चाहिँ मनन गर्नुपर्छ जस्तो लाग्छ।
होइन? किन भन्दाखेरि खेतहरू बाँझो छन्, दुबईका तर खेतहरू बाँझो छन्, मान्छेहरू एकदमै क्यापिटल फ्लाइट भइरहेछ, नलेज फ्लाइट भइरहेछ, लेबर फ्लाइट भइराखेको छ, होइन, प्रोफेसनल्स फ्लाइट भइराखेको छ। तर देशमा युवाहरूको सङ्ख्या ठुलो भए पनि they all are flying outside. Brain drain, brain drain, brain drain भनेर पनि सुन्यो, ब्रेन गेन पनि सुन्यो। तर अहिलेको समय भनेको चाहिँ ब्रेन सर्क्युलेसनमा चाहिँ इन्भेस्ट गर्ने हो जस्तो लाग्छ। त्यो गर्न सकियो, ब्रेन सर्क्युलेसनमा हामी जस्तो युवाहरू गर्न सक्यौँ भने मात्रै हामीले चाहिँ यो देशको जुन युवाको डेमोग्राफिक डिभिडेन्ड छ त्यसलाई एडभान्टेजको रूपमा लिन सक्छौँ, नभए त्यो डिस्ट्रेस नै भएर जान्छ। त्यसैले गर्दा अहिले विश्वविद्यालयहरूले डिग्री उत्पादन गरे पनि अर्थतन्त्रले रोजगारी उत्पादन गर्न सकिरहेको अवस्था थिएन, होइन? हाम्रो युवाहरू चाहिँ उद्यमी बन्ने भन्दा वैदेशिक रोजगारीमा बढी गइराखेको अवस्था छ। त्यसैले यसमा सीमित नहुन दिनको लागि पनि हामीले यो क्षेत्रमा काम गर्नु लाग्छ जस्तो लाग्छ। नेपालको आर्थिक मोडल हामीले रिफर्म गरेर जानुपर्छ। अब तपाईँले विश्व ब्याङ्कको अनुसार नै हेर्नुभयो भने 1996देखि 2023सम्म नेपालको औसत वार्षिक आर्थिक वृद्धि 4.2% थियो, 4.2। अहिले त्यही अवधिमा हाम्रो अर्थतन्त्रले पर्याप्त गुणस्तरीय गैर कृषि रोजगारी सृजना गर्न सकेन, जसको कारणले गर्दाखेरि चाहिँ लेबर फ्लाइट भयो। आज हाम्रो विप्रेषणले नै 1/4 जिडिपी थामिराखेको छ। अब हामीले गरिबी पनि हटायौँ, किनभने people are going outside, making money and bringing it back. तर हाम्रो उपलब्धि यतिमा मात्र सीमित हुनु हुँदैन। हामीले गरिबी हटाएर एउटा त्यसमा काम गरेर चाहिँ अर्थतन्त्रबाट समृद्धि चाहिँ किन सृजना गर्न सकेनौँ भन्ने विषय चाहिँ सदनभित्र र सदन बाहिर यहाँहरूको सङ्घ संस्था, समाज र सडकमा हुनुपर्छ जस्तो लाग्छ। अब यतिको एउटा सक्सेसफुल टिम हुनुहुन्छ। म यहाँहरूलाई यति मात्रै भन्न चाहन्छु कि त्यो सदनलाई अब हामीले यहाँहरूको एउटा जिम्मेवार प्रतिनिधिको रूपमा हामी बसिराखेको छौँ। अहिलेको हाम्रो मेन टार्गेट भनेको चाहिँ कन्जम्सन ड्रिभन इकोनोमीलाई हामीले चाहिँ प्रोडक्सन ड्रिभन इकोनोमीमा लानको लागि काम गरिराखेको छौँ। र यो कुरामा चाहिँ यहाँहरूले सडक बाहिर, के अरे सदन बाहिरबाट पनि हामीलाई साथ दिनुपर्छ। अब आयातमा चाहिँ आधारित अर्थतन्त्रबाट उत्पादनमा हामी जान सकेनौँ भने चाहिँ त्यो चाहिँ हाम्रो देशको लागि फर्दर च्यालेन्जिङ हुन्छ। त्यसले गर्दाखेरि हामी त्यसमा काम गरिराखेको छौँ र यहाँहरूसँग पनि हामी सहकार्य गर्छौँ इन्डिभिजुअल लेभलमा पनि। र जेएसएस जस्तो संस्थासँग सरकारले, सरकारका विभिन्न मन्त्रालयहरूले चाहिँ समन्वय र सहकार्य गरेर यहाँहरूको चाहिँ यहाँहरूसँग भएको अनुभव, सिपलाई चाहिँ हामीले क्यास गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ एउटा विन विन एडभान्टेज हुन्छ जस्तो लाग्छ। र यतिको ब्रिलियन्ट युथ्सहरू हामीले नेपालमा हतपत काहीँ पनि कार्यक्रम गऱ्यौँ भने यतिको हामीले एउटा इन्फर्मड ग्रुप अफ पिपलसँग हामीले समन्वय नै गर्न पाउँदैनौँ। सो यहाँहरू हुनुहुन्छ, म यहाँहरूलाई चाहिँ यति मात्रै निवेदन गर्न चाहन्छु कि यो सहकार्य चाहिँ एउटा कार्यक्रममा मात्र सीमित नहोस्। हाम्रो आफ्ना सचिवालयहरू छन्, हामी विभिन्न दलको भए तापनि यस्तो एउटा इन्फर्मड ग्रुपसँग सहकार्य गरेर चाहिँ राष्ट्रको हितमा हुने कुरामा चाहिँ यहाँहरूसँग समन्वय पनि गर्न चाहन्छौँ। र हाम्रो देश बन्दैन भनेर त निराश हुनै पर्दैन। नरसंहार भएको रुवान्डा त बन्यो, भियतनाम बन्यो, सिङ्गापुर बन्यो, होइन? हामीसँग स्किल पनि छ, क्यापिटल पनि छ, अपर्च्युनिटी छ। अब हामीलाई पुँजीमा पहुँच त हामीले सृजना गर्नुपर्ने हो, होइन? त्यसैले गर्दा this country has everything. Bhutan यति सानो मुलुक यति समृद्ध छ, शिक्षा, स्वास्थ्य, अवसर हरेक कुराहरू त्यहाँ हासिल गर्न सकिसकेको छ। अब यस्ता देशहरू छन् जहाँ आज सिङ्गापुरको हेर्नुभयो भने Singapore one of the world's leading economy हो, इस्टोनिया बदल्यो, रुवान्डा बदल्यो, होइन? यो देशका मान्छेहरू अचानक बुद्धिमान भएर, अचानक नैतिकवान भएर चाहिँ बनेको होइन। यसमा हामीले बुझ्नै पर्ने कुरा के छ भने उनीहरूले संस्थागत नियम, उनीहरूले संस्थागत विधि, राज्य र सञ्चालनको ढाँचा बदले। र नेपालमा पनि समस्या त्यही हो। नभए जेसिसमा भएको अनुशासन, जेसिसमा भएको विधिको पालन राज्यले अँगाल्न नसक्ने हो र नअँगालेको भएको कारणले गर्दा देशले विभिन्न घटनाक्रमहरू देख्यो। त्यसैले गर्दाखेरि संस्थागत सुधार यो देशलाई चाहिएको छ। अब हामीले संस्थागत सुधारमा सदनमा, सदन बाहिर, कानुन बनाउने काममा, मन्त्रालय सञ्चालनको काममा, देशको विभिन्न सङ्घ सङ्गठनहरू चलाउने काममा एउटा मात्रै हाम्रो काम के हो भन्दाखेरि हामीले इमान्दारी साथ विधिको पालन गऱ्यौँ भने that's the main leadership. लिडरसिपको foremost quality नै इमान्दारी हो। र मलाई के लाग्छ भने आजसम्म यो देशमा जति हामीले चाहिँ निराशा आयो, आक्रोश आयो, हामी चाहिँ अलिकति उद्वेलित भयो। यसको कारण हामीले समाजमा इमान्दारीको खरेडी देखिराखेको थियौँ। नेतृत्वमा बरु क्षमता कम भयो भने पनि चल्ने रहेछ, त्यसले खासै बिगार गर्दैन। एउटा व्यक्ति छ, नेतृत्वमा छ, क्षमता कम छ भने उसले ड्यामेज खासै गर्दैन। तर यदि नेतृत्वमा व्यक्ति छ, क्षमता छ र इमान्दारी छैन भने त्यो चाहिँ सबैभन्दा ठुलो घातक कुरा हो। र मलाई लाग्छ नेपालमा पनि दिग्गज दिग्गज क्षमतावान नेताहरू थिए, तर विभिन्न कालखण्डमा गएर त्यहाँ इमान्दारिताको क्राइसिस भयो, त्यसले गर्दा यो देशलाई आक्रान्त बनाएको हो। त्यसैले गर्दा जेसिस जस्तो संस्था जसले नेतृत्वलाई प्रमोट गरिरहेछ, प्रवर्धन गरिरहेछ, यसको सिप विकासमा सहयोग गरिरहेको छ, अहिलेको समय भनेको नेतृत्व इमान्दारी हुनुपर्छ भन्ने भाष्यलाई हामीले यो समाजमा स्थापित गर्नुपर्नेछ। युवाको सम्भावनालाई हामीले क्यापिटलाइज गर्न सक्यौँ भने यो देश अझै पनि, अझै पनि बन्छ। हामी सदनभित्र भएर हामी त्यहाँनिर विचलित भएका छैनौँ। त्यही भएर एउटा प्रोग्रेसिभ सरकार छ, यङ प्राइम मिनिस्टर हुनुहुन्छ, यङ एमपिजहरू हुनुहुन्छ है। फेरि म त एउटा कुरा के विश्वास लाग्यो भने यो पालिको मेरो एक्सपिरियन्सले युवाको जोसले मात्रै हुँदैन, अग्रजको अनुभव पनि चाहिन्छ। अग्रजको अनुभव आज त्यो सदनको आवश्यकता बनेको छ। त्यसैले गर्दाखेरि युवा र अग्रजको दुर्लभ सम्मिश्रण हरेक संस्थामा हुनुपर्छ, किनभने युवासँग जोस जाँगर भए पनि अग्रजसँग संस्थागत स्मृति हुन्छ र राज्य सञ्चालनको लागि होस्, देश सञ्चालनको लागि होस्, सङ्घ सङ्गठन, इन्स्टिट्युसन्सहरू, प्राइभेट सेक्टर, जुनै पनि सञ्चालनको कुरा किन नहोस्, त्यसमा यो दुर्लभ सम्मिश्रण भयो भने मात्र यो सफल हुन्छ। र यहाँहरूले मलाई यति टाढाबाट निमन्त्रणा गरेर बोलाइदिनु भयो, मलाई खुसी पनि लाग्यो। मेरो आउनुको विशेष कारण पनि थियो, मेरो जीवनको राजनीति गुरुको क्षेत्र हो यो। पूर्व मन्त्री ध्रुवबहादुर प्रधान, जसलाई मैले मेरो राजनीतिक गुरु पनि मान्छु, उहाँको क्षेत्र पनि रह्यो र मेरो लागि विशेष पनि रह्यो। म आफ्नै ठाउँमा आए जस्तो भयो। म धेरै पटक रामग्राम आएको थिएँ, तर यहाँहरूसँग यसपटकको यो साक्षात्कार एकदमै महत्त्वपूर्ण रह्यो। र अब यो सभा कार्यक्रम सम्मेलनमा त एक दिन मात्रै भेट हुन्छ। हाम्रो निरन्तरता, हाम्रो समन्वय, हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा नै संवाद हो। संवादबाटै समाधानमा जाने हो। त्यसैले गर्दाखेरि यो संवाद निरन्तर रहोस्। र जेसिससँगको मेरो विशेष सम्बन्धमा मैले जेसिससँग कुनै पनि ठाउँमा सहकार्य समन्वय गर्नु पर्यो भने म सधैँभर यहाँहरूसँग जोडिनको लागि तयार नै छु। र फेरि पनि यहाँहरू सम्पूर्णमा यस कार्यक्रमको भव्य सफलताको म शुभकामना दिन चाहन्छु। यहाँ आएर यहाँहरूलाई म राजनीतिक कुरा गरेर निराश बनाउन चाहदिनँ, किनभने राजनीतिभन्दा माथि देश छ, विचारभन्दा माथि देश छ।